नमस्कार, म निर्मला शर्मा बर्दियाबाट। आज म सुरेश पाण्डे सरको एउटा शार्दूल विक्रीडित छन्दमा लेखिएको कविता वाचन गर्दैछु। यहाँको सल्लाह सुझावको पनि अपेक्षा राखेकी छु। कविता यसरी सुरु हुन्छ। सारा देशभरि दिएर ममता बाँचेर हेर्छौ भने, तिम्रा नेत्र अघि कुदेर सजिलै दाँजेर हेर्छौ भने। छैनन् काखहरू पवित्र जनका देखेर थाहा भयो, यस्तो लाग्छ सबै तयार पहिले छोडेर आफै गयो। भन्छन् आखिर के डुबेर मनका सुन्दैछु मैले यता, देखिन्छन् तरमा भएर सपना हिँड्छौ तिमीले कता। मेरै इज्जत फालियो सबतिरै मुस्कान छोडी जहाँ, गर्नै के सकुला सुनेर दुःखमा लुक्दैछु भित्तो कहाँ। कालो बादल हटेर सबको सच्चा बनोस् मानव, भागोस् आँचल भई बुझेर सतको संसारमा दानव। एक्लै हिँड्छु कहाँ कहाँ जगतमा देखाउँदै बाँदर, बुझ्छन् के मनले भनेर सजिलै संस्कार यो आदर। बोलीमा भगवान छन् सबजना राखेर ठुला छुरा, डुल्छन् आखिर ती जता पनि सधैँ काटेर धेरै कुरा। खोज्दै ज्ञान दया विवेक मनमा टाढा पुगिसकियो, पानी छैन कतै हतार मनले सोचेर कहाँ राखियो। स्वार्थी बन्न पुग्यो किनार पनि यो फर्केर जाउँ कता, छोड्दैनन् मनुष्य भनेर तनले हान्छन् दुखेनी जता। आँखा बन्द म राख्छु होइन र सधैँ देखेर जाऊ पर, खुल्ला बादल यो हटेर कहिले बन्ला सवारी तर। खुल्ला बादल यो हटेर कहिले बन्ला सवारी तर।